पर्नेछ। हामीले जे जति कुराहरू भन्दै आउँछौँ ती सबै कुराहरूमा मान्छेहरू पहिला हाँस्छन् वा अत्यन्त धेरै डराउँछन्। जो हामी स्वतन्त्र राष्ट्रिय अभियानका अभियन्ताहरूले उठाउँछौँ ती विषयहरूप्रति मान्छे सुनेर हामीलाई अचम्मित ढङ्गले यस्तो पनि हुन सक्छ र भन्छन्। कालान्तरमा गएर हामीले भनेका कुराहरू 100% सबै प्रमाणित हुँदै आएका छन् र अहिले पनि जे जे भन्दै आएका छौँ ती सबै कुराहरू प्रमाणित हुनेछन्। जित सत्यको हुनेछ, विजय सत्यको हुनेछ। हामीले 10 वर्ष अघि राइट टु रिजेक्टको कुरा उठाउँदा राइट टु रिजेक्ट पार्टीहरूले गुन्डा फटा बलात्कारीहरूलाई उम्मेद्वार बनाउँदा उनीहरूलाई भोट हालेरै जनताले बहिष्कार गर्न पाउने अधिकार राइट टु रिजेक्ट नभइकन लोकतन्त्र हुन सक्दैन। त्यसैले लोकतन्त्र जरुरी छ, राइट टु रिजेक्ट जनताले प्राप्त गर्नुपर्छ भन्यौँ। यसो भन्दा त्यति बेलाका न्यायाधीशहरू, वरिष्ठ अधिवक्ताज्यूहरू, अभियन्ताहरू, अधिकार कर्मीहरू, पत्रकारहरू, राजनीतिक दलका नेताहरू सबै हाँसे, हामीलाई कानुनी पागलपन भने। तर सम्मानित सर्वोच्च अदालतले निर्देशनात्मक आदेश दियो, पार्टीहरूले गुन्डा फटा बलात्कारीहरूलाई उम्मेद्वार बनाउँदा उनीहरूलाई बहिष्कार गर्न पाउने अधिकार नदिने हो भने त्यो लोकतन्त्र हुन सक्दैन, प्रजातन्त्र हुन सक्दैन। त्यसैले यो सम्बन्धी कानुन बनाऊ भन्यो। तब मान्छेहरूको आँखा अलिकति खुल्यो। हामीले यो समाचार बनाइदिनुहोस् भनेर तत्कालीन बीबीसीलाई भन्यौँ। त्यति बेलाको बीबीसीको समाचारका प्रमुख यस्तो पनि समाचार हुन्छ र यो पनि हुन्छ, यस्तो जरुरी छ र चाहिन्छ र भन्नेहरू अहिले पोलिटिकल पार्टीहरू खोलेर तिनका आफ्ना विधानहरूमा राइट टु रिजेक्टको व्यवस्था गरेका छन्। सर्वोच्चले निर्देशनात्मक आदेश दिइसक्यो, त्यसकारण कानुन बनाउनुहोस् न, संसदमा सरकारले ल्याउने हो यो सम्बन्धी विधेयक हामीले भन्यौँ। त्यति बेला प्रधानमन्त्री भएकाहरू, त्यसपछि नयाँ शक्ति के के भन्ने पार्टीहरू खोल्दै खोल्दै आउनेहरू यो सम्बन्धी कानुन ल्याउनुहोस् न भन्दा यस्तो पनि हुन्छ र भनेर हाँस्ने प्रधानमन्त्री बनिसकेकाहरू पछि आफैले खोलेका पार्टीमा तिनै राइट टु रिजेक्ट आफ्नो विधानमा राखेर बसेका छन्। म स्वयं हो गएर भन्दा यो सम्बन्धी समाचार नबनाउने बीबीसीका पत्रकारहरू आफ्नै पार्टीका विधानमा यही राखेर अहिले बसेका छन्। प्रधानमन्त्री भएको बेलामा यो सम्बन्धी बिल ल्याऊ, सर्वोच्चले भनिसक्यो भन्दा हाँस्नेहरू अहिले आफ्नो पार्टीको विधानमा यही कुरा ल्याइरहेका छन्। हामीले भनेका थियौँ कि नेपालबाट इन्डियन च्यानलहरू र नेपाली अनुहारका विदेशी च्यानलहरूले इन्डियन र अरू विदेशी संस्कृति नेपालमा फैलाउने ठेक्का लिएर पैसा खाएर जो चलिरहेका छन् यिनीहरू समेत र इन्डियन च्यानलहरू पूर्ण रूपमा बन्द गर्नुपर्छ हामीले भनिरहेका थियौँ। यो कुरो भन्दा हाँस्नेहरू यिनै प्रधानमन्त्री केपी ओली जो छन्, व्यक्तिगत रूपमा हामीले गएर सञ्चार मन्त्रालयदेखि लिएर सबै नेपालका फिल्म हलहरूदेखि लिएर केबल एसोसिएसनहरूलाई हामीले बुझायौँ, यो सांस्कृतिक अतिक्रमण हो, अतिक्रमण भूमि मात्र हुँदैन, सांस्कृतिक अतिक्रमण झन् खतरनाक हुन्छ। सञ्चार माध्यमबाट हुने अतिक्रमणले मुलुकलाई झन् ठुलो आक्रमणमा पार्छ विदेशीहरूको, यसलाई रोक्नुपर्छ हामीले भन्यौँ। मानेका थिएनन्, हाँसिरहेका थिए। देशलाई ठुङ्दाखेरि कति पनि चित्त दुखेन केपी ओलीलाई, तर आज आफ्नो व्यक्तिगत विषयमा इन्डियन च्यानलले भन्न थालेपछि कम्तीमा इन्डियन च्यानलहरू रोक्ने सुरसार गर्न थालेको सरकारले जो समाचार आएको छ यसप्रति हामी नेपाल सरकारलाई धन्यवाद ज्ञापन गर्छौँ। ढिलै भए पनि मूर्खहरूले कुरा बुझेकोमा हामीलाई कम्तीमा अङ्गुलीमाल डाकुहरू वाल्मीकि बन्न लागेको, रत्नाकरहरू ऋषिमुनि बन्न लागेको देख्दा खुसी लागेको छ। हामीले यस मात्र कारणले भनेका थिएनौँ। देशको 16 अर्बको हरेक वर्षको बिजनेस इन्डियालाई किन दिने, बहिष्कार गरौँ। के मेरो देशका कलाकार साहित्यकार सबै मरिसके? मेरो देशको वार्षिक 16 अर्ब बराबरको बिजनेस इन्डियालाई दिएर रुँदै हिँड्नुपर्ने कारण के हो? किन रुँदै हिँड्नुपर्ने?
हामीले यो कुरा पहिलो र दोस्रो दुवै संविधान सभाको संविधान सभामै गएर लेखेर दिएका थियौँ। वार्षिक 16 अर्बको बजेट इन्डियन च्यानलहरूले नेपालमा गरिरहेका छन्। त्यो बजेट इन्डिया जान्छ वार्षिक 16 अर्बको, र मेरो देशका कलाकारहरूले चाहिँ अमेरिका गएर आइसक्रिम बेचेर बस्नुपर्ने स्थिति छ। मैले चाहिँ विगत धेरै वर्षदेखि नै इन्डियन फिल्मको प्रमोसन गर्ने, विदेशी एजेन्टको काम गर्ने, नेपालकै एफएम अनि टेलिभिजनहरू, इन्डियन च्यानलहरू, इन्डियन फिल्महरू पुरै बहिष्कार गर्दै आएको छु। धेरै अघि पटक पटक यो बारेमा लेख्दै आएको पनि छु, 50 सालदेखि नै। यद्यपि मैले लेख्न थालेको 47-46 सालदेखि नै हो। यहाँ धेरै बोल्न जरुरी छैन, तर इन्डियन एम्बेसीबाट पैसा लिएर इन्डियन गीत सङ्गीत एफएमहरूमा बजाइरहने, हाम्रा देशका भन्दा तिनका पेट पालिदिने देशका कलाकारको समीक्षा गरिरहने, हाम्रा देशका सडक सडकमा हाम्रै देशका कलाकारहरूले हाम्रा लागि बेचिने चिजवस्तुको विज्ञापनमा तिनका देशका कलाकारहरूको फोटा हेर्दै हिँड्नुपर्ने, मेरो देशमा कलाकारै छैनन् जस्तो, हामीसँग क्यामेराम्यान, मोडलहरू, गायकहरू नै छैनन् जस्तो, डिरेक्टरहरू छैनन् जस्तो, उनीहरूको डबिङ गरिएको आवाजमा विज्ञापन हामीले सुन्नुपर्ने, हेर्नुपर्ने साह्रै चित्त दुखेर आउँछ। देश भनेको कला संस्कृति पनि हो। खाँबोको रूपमा मेरो देशै छैन जस्तो मेरै देशका एफएम, टिभी, पत्र पत्रिकाहरू सबैले यस्तो बनाए, मेरो देश छैन जस्तो बनाए, मेरो संस्कृति र कलाकार भाषा छैन जस्तो बनाए, केवल नेपालका विदेशी एजेन्ट सञ्चार माध्यमहरूले बनाए। विदेशी नै च्यानलहरू त छँदैछन्। नेपाली बजारका लागि विदेशीले डबिङ गरेर तयार गर्ने विज्ञापन बजार जो छ, यसमा वार्षिक नेपालको 16 अर्ब बराबरको रकमको कारोबार हुने गरेको छ। हामीले 10 वर्ष अघि यो बारेमा आवाज उठाउँदा 9 अर्बको कारोबार हुने गरेको थियो। त्यसको फाइदा इन्डियाले लिने गरेको छ। यसतर्फ पहिलो संविधान सभाको निर्वाचनदेखि हामीले आवाज उठाउँदै आएका छौँ, लेखेरै संविधान सभा र संसदलाई पनि दिएका छौँ। यो स्थितिमा अहिले फेरि इन्डियन च्यानलहरू बहिष्कार गर्नुपर्ने कारणहरू अझै प्रष्ट भएका छन्। हामीले यसअघि पनि नेपालमा बत्ती निभाएर इन्डियन च्यानलहरूको प्रमोसन गर्ने अभियन्ताहरू लगायतका अधिकार कर्मीहरूका षड्यन्त्रहरूको बारेमा पनि हामीले बताएका थियौँ। बरु इन्डियन च्यानलहरू बन्द गरौँ भनेर भनेका थियौँ। कोरोनाको बारेमा फैलाएको भ्रमका बारेमा पनि इन्डियन च्यानलहरूले योभन्दा अगाडि जे जस्तो गलत सूचनाहरू दिएका थिए, त्यति बेला किन चित्त दुखेन प्रधानमन्त्रीलाई? तर जे होस्, ढिलै भए पनि यो काम भएको छ। हामी सांस्कृतिक अतिक्रमण भूमि अतिक्रमणभन्दा खतरनाक हो र हुन्छ भनेर जब बुझ्दैनौँ, अनि हामी अनावश्यक रूपमा साझा संस्कृतिको कुरा गर्छौँ। साथीहरू, इन्डियासँग भुटानको टसल परेको बेलामा इन्डिया र भुटान दुवैले एकअर्काका व्यक्तिहरूको प्रवेश मात्र होइन, सांस्कृतिक उत्पादनहरूको प्रवेशमा पनि प्रतिबन्ध लगाएको थियो। पाकिस्तान र इन्डिया बीचमा यस्तो हुने गरेको छ। विश्वका सबै मुलुकहरू जहाँ शत्रु राष्ट्रहरूसँगको टसल बढिरहेको बेलामा शत्रु राष्ट्रका चलचित्रहरू लगायत सबै बन्द गर्ने प्रचलन रहेको छ। यति बेला हाम्रो सधियार शत्रु राष्ट्र इन्डियाका सम्पूर्ण जति पनि गीत सङ्गीत लगायत चलचित्रहरू पनि छन्, यसलाई बन्द गर्नुपर्छ। नेपालभित्रै नेपाली कलाकारहरूले सिर्जना गरेका जुनसुकै भाषाका, हिन्दी पनि, दीपक बज्राचार्यले गाएको मनमगन त्यो नेपाली कलाकारले गाएको र रचना गरेको हिन्दी गीत हो। Sunday morning love you, Monday morning love you लगायतका गीत नेपाली कलाकारले रचना गरेको अङ्ग्रेजी गीत हो। नेपाली महान साहित्यकार भवानी भिक्षुले मैथिलीमा र हिन्दीमा पहिला लेखेर अनि नेपालीमा अनुवाद गरेर तयार गरेका कथाहरू पढेर हामीले विश्वविद्यालयका परीक्षाहरू पास गरेका छौँ, हामी सम्मान गर्छौँ। तर सधैँ शत्रु राष्ट्रका उत्पादनहरू जो नेपाली कलाकार र साहित्यकारले उत्पादन गरेका होइनन्, यो विषयमा सोच्न जरुरी छ। र प्रत्येक वर्ष 16 अर्बको जो बिजनेस नेपालीका लागि नेपालीले टेलिभिजन हेरिदिएर तिनका विज्ञापनका लागि समय छुट्याएर हामीले छुट्याएको समयमा तिनका प्रडक्टहरूको विज्ञापन देखाएर हाम्रै समयलाई शोषण गरेर फेरि त्यो च्यानल हेर्नलाई समेत हामीले पैसा तिर्नुपर्ने नियम बनाएर विश्वमा यस्तो व्यवस्था आइसक्यो। के तपाईँले हेर्ने च्यानल जोडेको पैसा यदि त्यो च्यानलमा विज्ञापन देखाउँदैन भने मात्र लिन मिल्छ, तर विज्ञापन पनि देखाउँछ भने त्यो विज्ञापन देखाएर उसले बिजनेस गर्ने भएकोले तपाईँलाई विज्ञापन देखाउने च्यानलले च्यानल जोडेको पैसा लिन पाउँदैन। यो pay channel, free to air, clean फिडको विश्वव्यापी जो मान्यता छ, यो मान्यतालाई हामीले संविधान सभाको पहिलो र दोस्रो सभामा नै लेखेर बुझाएका थियौँ। तर जे होस्, आजका लागि नेपाल सरकारले देशमा आक्रमण हुँदा होइन, प्रधानमन्त्रीलाई आक्रमण गर्दाखेरि चाहिँ इन्डियन च्यानल रोक्नुपर्ने रहेछ भनेर बुझे। यिनका लागि देशभन्दा व्यक्ति ठुलो छ, तर हामीले देश ठुलो ठानेर सुरुदेखि नै विदेशी संस्कृतिबाट नेपाली सांस्कृतिक अतिक्रमण र सांस्कृतिक साम्राज्यवाद भित्रिएको सन्दर्भलाई, सांस्कृतिक विस्तारवाद भित्रिएको सन्दर्भलाई रोक्नका लागि विदेशी च्यानलहरू सम्पूर्ण बन्द गर्न भन्दै आएका थियौँ। हामीले यस पूर्व चलचित्रालयहरूमा, नेपालका फिल्म हलहरूमा इन्डियन फिल्म चलाउनेहरूलाई हामी कारवाही गर्छौँ भनेर हामीले पत्र लिएर गयौँ। हामीले गोपीकृष्ण हल लगायत अरू सबै चलचित्र सङ्घमा समेत गएर प्रदीप उदय समेतलाई हामीले चाहिँ लगेर बुझायौँ। तत्काल इन्डियन फिल्महरू हलबाट उतार्नका लागि, नदेखाउनका लागि हामीले चेतावनी दियौँ। एउटा मिटिङसम्म बसेर यसमा निर्णय गर्नका लागि समय दिनुहोस् भनेर उहाँहरूले समय माग गर्नुभयो। त्यति बेलाका तस्बिर र हामीले प्रकाशित गरेका विज्ञप्ति अनि हामीले दिएका पत्रहरू समेत सञ्चार माध्यमहरूमा पनि प्रसारण भए, हामीले प्रकाशित पनि गऱ्यौँ। एउटा मिटिङ बसेर यो बारेमा छलफल गर्नका लागि उहाँहरूले समय माग गर्दा गर्दै लकडाउन सुरु भएर त्यसपछि हलहरू समेत बन्द छन्। हामीले यो भनेका थियौँ। त्यसैले आज जे होस्, देशलाई आक्रमण गर्दा नभए पनि आफूलाई व्यक्तिगत रूपमा आक्रमण गरेपछि चाहिँ अनि इन्डियन च्यानलहरू बन्द गर्नुपर्ने रहेछ भन्ने प्रधानमन्त्रीको जो घैँटामा घाम लाग्यो, हामीले यति लामो समयदेखि भन्दै आएको कुराको तिनलाई नै आपत परेपछि मात्रै भए पनि सम्बोधन भएको छ र सबैले यसलाई महसुस गरेका छन्। नैतिक रूपमा, सैद्धान्तिक रूपमा, वैचारिक रूपमा र व्यवहारिक रूपमा हामीले उठाउँदै आएको कुरा सत्य थियो भन्ने पुष्टि पनि भएको छ र यो इन्डियन च्यानलहरू बन्द गर्ने जो निर्णय भएको भन्ने सञ्चार माध्यममा आएको छ, यसका लागि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हाम्रो विचारको विजयका लागि हामी सबैलाई हामीसँग ऐक्यबद्धता जनाउनु हुने सम्पूर्णमा बधाई ज्ञापन गर्न चाहन्छौँ र तपाईँ हामीले घर घरमा समेत नेपाली संस्कृति र नेपाली धरोहरमाथि आक्रमण गर्ने विदेशी सांस्कृतिक एजेन्टहरूका विरुद्ध उभिएर घर घरमा समेत ती विदेशी च्यानलहरू लगायतलाई बहिष्कार गरौँ र यो विषयमा सबै एकाकार बनेर उभियौँ। आजका लागि सबै साथीहरूसँग बिदा लिन चाहन्छु। नमस्ते।